पनि अनेक नारीहरूका पछि लाग्दछन्। अनेक सङ्केत बताइदिनु भयो। सब धर्मका लक्षणहरू बताउनु भयो। प्राय दुष्ट म्लेच्छहरू घरमा प्रवेश गर्नेछन्, ब्राह्मणहरू तल्लो जातिको सङ्गत गर्नेछन्, निचा उच्चाको केही अर्थ रहने छैन, वर्णाश्रम धर्म केही रहने छैन। वर्णाश्रमवताम धर्मे नष्ट वेद पथेर्णाम, वेद मार्गमा कोही हिँड्ने छैनन्। सब चोर डाकु हिंसक बढ्नेछन्, शूद्र प्राय ब्राह्मण जस्ता हुनेछन्, ब्राह्मणहरू शूद्रवत आचरण गर्नेछन्, भगवान वासुदेवमा भक्ति कसैको हुने छैन आदि भयावह परिस्थितिको वर्णन गर्नुभयो। त्यहाँबाट चार प्रकारका प्रलयहरूको वर्णन गर्नुभयो। यो घोर कलियुगमा भगवानको नाम भन्दा ठुलो आधार अरू केही हुने छैन, यो पनि बताइदिनु भयो। यो दोषै दोषले युक्त भएको घोर कलियुगमा एउटै मात्रै श्रेष्ठ उपाय हो भगवानको नाम। कलेर दोष निरे राजन नस्ति हेको महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत्। यो घोर कलियुगमा एउटा कृष्णको नाम मात्रै मोक्षको ढोका हुनेछ। कलेर दोष निधे राजन नास्ति नेको महान गुण, एक महान गुण, एउटा कलियुग घोर कलियुगमा एउटै महान गुण रहने त्यो गुण के हो? कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत्। श्री कृष्णको कीर्तन गर्नेवाला मान्छे सारा बन्धनबाट पार भएर जान्छ। कीर्तन यध्यायतो विष्णु त्रेतायाम यतो मखै द्वापरे परिचर्यायाम कलौ तदहरि कीर्तन। यहाँले कलियुगमा हरिको कीर्तन गर्नु, चार प्रकारको प्रलयको वर्णन गर्नुभयो। अन्तिममा शुकदेव स्वामीले भन्नुभयो, परीक्षित अब तिमीलाई मर्नेसँग डर छ कि छैन भन त बाबु, तिमीलाई मर्नेसँग डर छ कि छैन? ल परीक्षित, तक्षक आयो तिमीलाई टोक्न। परीक्षितले बडो मुस्कुराएर उत्तर दिए, अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षमात्मान मात्मान्यधाय निष्कले। अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम, म भगवानको हुँ, म भगवानको हुँ, मेरो लक्ष्य भगवान हो। मैले सर्वत्र भगवानको साक्षात्कार गरेँ, भगवान भन्दा भिन्न म पनि छुइनँ। अहं ब्रह्म परम धाम, म भगवानमय छु। मलाई अब मर्न डर छैन गुरुदेव, मलाई तक्षकसँग डर छैन, परीक्षितले भन्नुभयो। शुकदेव स्वामी गदगद हुनुभयो, मैले मेरो शिष्यलाई सही उपदेश दिएछु, अब मृत्युमाथि मेरो शिष्यले विजय प्राप्त गरे। अब परीक्षितसँग शुकदेवले भन्नुभयो, हे राजन, अब तिम्रो गुरु अब प्रस्थान गर्छ यहाँबाट, अब मलाई बिदा देऊ भन्नुभयो। परीक्षित महाराजले त्यो गङ्गा किनारमा जे उपलब्ध सामग्री थियो त्यो सामग्रीद्वारा शुकदेव स्वामीको पूजन गर्नुभयो। हामीले पनि फुल पुष्प माला अर्पण गरेर शुकदेव स्वामीलाई बिदा गरौँ। आउनुहोस्, यजमानकर्ता कोही हुनुहुन्छ भने भागवतमा यसो फुल पुष्प राखेर पूजा गर्नुहोस्। त्यो शुकदेव स्वामीलाई बिदा गरिसकेपछि अनि संक्षिप्त थोरै कथा भएर भागवत समापन हुन्छ। आउनुहोस् अब शुकदेवको स्तुति गरौँ। श्री गुरुदेव कृपा
पानिधि स्वामी शरणागत
शरणागत छौँ प्रभुका।
श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। पायो आश्रय चरण कमलमा, मन यो नफसोस् भवदलदलमा। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका
सबै आउनु पर्दैन, भयो भयो भयो, एकजना दुईजनाले सेवा गर्ने, कर्ताले गर्ने भइहाल्छ।